हामी सप्तरीको कंचनरुप नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। यति बेला तपाईँहरूलाई जानकारी गराउँ, 10 बजेर 45 मिनट हुन लागेको छ। म आज जे हेर्दैछु तपाईँलाई पनि त्यही देखाउने प्रयास गर्छु। दर्शकवृन्द, तपाईँलाई अगाडिको दृश्य हेरौँ। 10 बजेर 42 मिनट, ललन प्रसाद गुप्ता नगर प्रमुख बाहिर छन्, तालचा लाग्यो, खुलेको छ, ढोका बन्द छ। भित्र हेर्न सक्नुहुन्छ, कोही पनि छैन। भित्रको दृश्य हेरौँ, भित्र कोही पनि छैन। यसै गरी हामी अगाडिको दृश्य हेरौँ। यसै गरी हामी प्रमुख प्रशासक अधिकृतको कक्षमा छौँ। रामनारायण शाह हुनुहुन्छ, उहाँसँग पनि भित्र छैन, हेर्न सक्नुहुन्छ। दृश्य देखाउँ तपाईँहरूलाई, यहाँ पनि छैन। 10 बजेर 45 मिनट भयो, 15 मिनट ढिलो काम नगर्ने प्रमुख प्रशासकीय अधिकृत र मेयरजीहरू खालि कमिसनको चलखेलमा कता कता बिजी रहन्छन्। यो पालिकामा हामी आइपुग्दाखेरि कोही पनि। तपाईँले हेरौँ कता कमिसनको चलखेलमा गएका छन्। हेरौँ तपाईँहरूले। राजेश कुमार राज, लेखा अधिकृत सर, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर।
एक्लै हुनुहुन्छ यहाँ?
म अहिले त एक्लै छु।
अर्को कर्मचारी?
साथीहरू आउनुहुन्छ होला यति बेला।
सर, कति कति बजे लाग्छ यो कार्यालय?
अहिले 10 बजे लाग्छ।
10 बजे लाग्छ। अहिले कति बज्यो समय हेर्नुहोस् त।
ठिक छ।
तपाईँको साथीहरू कता जानुभयो?
मलाई थाहा भएन सर।
कोही पनि सधैँ यस्तै ढिलो ढिलो हुने हो?
होइन, तपाईँ काममा आउँदै हुनुहुन्छ होला।
तपाईँको नाम?
म मिरा देवी भट्टराई।
तपाईँ यहाँ कर्मचारी हुनुहुन्छ?
हजुर, म वडा कार्यालय हुँ, वडा सचिव।
कुन पदमा? वडा कार्यालयको वडा सचिव हुनुहुन्छ?
हजुर, अनि यहाँ मेरो अब प्रशासनिक काम थियो।
ए सचिव सर, तपाईँ एउटा कुरा भन्नु, अफिस हाम्रो कति बजे सञ्चालन हुन्छ?
10।
राज्यको सेवा सुविधा खाइसकेपछि 10:45 बजेसम्म अफिसमा कर्मचारीहरू देखिँदैन, तपाईँलाई कस्तो लाग्यो?
आउनु पर्ने हो।
आउनुपर्ने हो कि होइन? यसो हेर्दा तपाईँले के भन्न चाहनुहुन्छ भन्नु? तपाईँ पनि नेपाल सरकारको कर्मचारी हुनुहुन्छ।
10 बजे उपस्थिति हुनुपर्ने हो।
हो कि होइन? आधी घन्टा ढिलो तपाईँहरू काम गर्नुहुन्छ, तर आधी घन्टा यहाँ ढिलो कर्मचारीहरू आइपुगेको छैनन्।
होइन।
त्यसै गरी तपाईँहरूले अगाडिको दृश्य देखाउँ। यहाँ नगर उपप्रमुखको कक्षमा त झन् मुना कुमारी पोखरेल खुलै छैन, तालचा नै लागेको छ। अब यो भित्र कोसँग कुरा गरौँ? तपाईँहरूलाई हेर अगाडिको दृश्य। प्रशासन शाखा खानेपानी तथा सरसफाइ इकाइ, सूचना तथा प्रविधि इकाइ भित्र हामी अब प्रवेश गर्दैछौँ। देखाउँ तपाईँहरू। सर, स्वागत छ तपाईँलाई। यो कुन बाटो छ?
यो प्रशासन शाखा।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
म नवराज खड्का।
नवराज खड्का। सर, यो कसरी चल्दैछ यो यहाँको नगरपालिकाको कामकाजहरू? जहिले नि काण्डै काण्ड आउँछ। यो आज हामी व्यथिति हेर्न आइपुग्दाखेरि त हामीले जे पायौँ त्यही देखाउँदैछौँ अहिले। यो त एकदमै नराम्रो लाग्यो।
तपाईँहरूले हेरिरहनु भएकै छ, म के भन्नु, देखिरहनु भएको छ कसरी चलेको छ भनेर।
दर्शकवृन्द, जानकारी गरौँ, अब उहाँ सरको कुरा सुन्दा पनि मलाई हाँसो नै लाग्छ। अगाडिको दृश्य हेरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ सूचना अधिकारी,
सूचना अधिकारी, खास सूचना प्रविधि अधिकृत हो।
सूचना प्रविधि अधिकृत। यो कार्यालय कति बजे लाग्छ?
कार्यालय 10 बजे लाग्छ।
अहिलेसम्म कर्मचारीहरू सबैजना आइपुग्नु भएन, किन?
अब त्यो कुरा त मलाई
तपाईँ सूचना अधिकारी पनि हुनुहुन्छ सर, सूचना अधिकारी समक्ष सम्पूर्ण जुन सूचना रहनुपर्ने हो सर, जवाबदेहिताबाट नपन्छोस्, किन आएन त्यो भन्नुहोस्।
सूचना
बिदा लिएको छ कसैले?
यो किन आएन त्यो प्रवक्ताले भन्ने हो कि मलाई जानकारी छैन,
तपाईँले अपडेट गराएको छ कि छैन सूचना अधिकारीलाई? यहाँको सूचना लिनु पर्यो भने म कोसँग सम्पर्क गर्नु?
मलाई जानकारी छैन किन आएन भने।
यहाँको सूचना लिनु पर्यो भने म कोसँग सम्पर्क गर्नु भन्नुहोस्?
सम्पर्क मसँग नै गर्ने, लिखित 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 पन्छिन मिल्दैन, लिखित तपाईँले दिने किन आएन भने अब तपाईँले सोध्नु होइन, जहिले त यस्तो हुँदैन।
तपाईँसँग सम्पर्क गर्दा जवाबदेहिताबाट पन्छिन मिल्छ? भन्नुहोस् न, किन आएन? जहिले नि यस्तै रहन्छ यहाँ।
अब त्यो कुरा त यो सबै कुराहरू किन आएन भने को कति बजे आउनुहुन्छ त्यो कुरा प्रशासनलाई थाहा हुन्छ, प्रमुख प्रशासकीय अधिकृतलाई थाहा हुन्छ।
तर तपाईँलाई त अपडेट गराउनु पर्ने हो नि त, प्रमुख प्रशासकीय अन्डरमा तपाईँ हो नि त।
अपडेट म अन्डरमै हो के
तपाईँले अब सूचना प्रविधिमा त हुनुपर्ने नि सर अपडेट।
हुनुपर्ने, तर यस्तो सुन्नु न, तपाईँ मेरो कुरा सुन्नुहुन्न होइन।
आइटीको जमानामा हामी यति पछाडि।
आफै किन आएन, बिदा लिनुभएको छ, अब तपाईँले सोध्नुभयो भने मैले गएर सूचना त्यहाँबाट लिन, प्रमुख प्रशासकको कुनै कुनै कर्मचारी बिदा लिएर जानुभयो होला होइन, कुनै आज ढिलो कुनै काम परेर ढिलो आउँछु भनेर जानकारी गराउनु भयो होला नि, त्यो अनुसारले त्यसपछि जानकारी लिएर तपाईँले जानकारी गराउनु भयो कि होइन।
हस्, तपाईँको छिटो जानकारी दिनु। त्यसै गरी हामी प्रधानमन्त्री रोजगार कार्यक्रम रोजगार सेवा केन्द्र प्रवेश गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
रूपेश राई।
रूपेश राई।
राई।
तपाईँको पद?
प्राविधिक सहायक।
तपाईँको ड्रेस? पालिकाको ड्रेस यही हो पोसाक, आइडेन्टिटी कार्ड तपाईँको परिचय खै सर? म यहाँ आइपुग्दाखेरि परिचय खै तपाईँको?
छ।
खै तपाईँको पोसाक यही हो? परिचय पत्र तपाईँको यहाँ रहनुपर्ने हो कि यहाँ पकेटमा राखेर यहाँ टेबलमा राखेर हुन्छ? लाउनु पर्यो नि सर तपाईँहरूले।
हो।
तपाईँहरूबाट के सिक्ने होला यहाँको नगरवासीहरूले? भन्नु न, अनुशासन तपाईँहरूको यही हो।
होइन, ठिक छ। आज किन त मलाई यस्तो हुन्छ कि अब
भोलिदेखि तपाईँ नियमित ड्रेसमा देखिनुहुन्छ कि पोसाकमा डिसिप्लिनमा भन्नुहोस् न।
हुन्छ, म ड्रेसमै आउँछु।
देखिनु भएन भने अब आइन्दा देखिनु भएन भने।
आउँछु आउँछु।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
अप्सरा अधिकारी।
अप्सरा अधिकारी। तपाईँको पोस्ट?
म नासु।
नासु।
हजुर।
म्याम, यो कार्यालय यसरी नै सञ्चालन हुन्छ जहिले नि? समयमा कर्मचारीहरू नआएर नै यसरी नै रहन्छ?
होइन, समयमै आउनुहुन्छ त सबैजना। अब कहिलेकाहीँ कसैको काम समस्या सबैको त्यही त हो नि, पर्दाखेरि कहिलेकाहीँ ढिलो आउने हो। त्यस्तो त कोही ढिलो आउने गरेको त्यस्तो थाहा छैन, सबै समयमै आइरहनु भएको छ।
तर आज त देखिएन, म आउँदा त कोही पनि देखिएन।
होइन, सबै शाखामा छौँ त हामी।
खोइ त नि म्याम, म त कतिपय शाखाहरू गएँ त मलाई यहाँ हेर्ने बित्तिकै पत्रकार आयो भनेर कतिपय कर्मचारीहरू डरले भित्र छिरेका छन्। म हेर्दैछु, मेरो क्यामेरामा रेकर्ड छ, त्यो फाँटमा जब गएँ कोही मान्छे नै छैन। अनि यताको कर्मचारीहरू छिरेको छिरेछ, मैले हेरिनँ। म्याम, तपाईँ नलुकाइदिनुहोस् न।
होइन, त्यस्तो के लुकाउनु सर?
तपाईँ जस्तो युवा पुस्ताका कर्मचारीहरू यसरी अब
होइन, सबैजना हामी कर्मचारी हो, हामीलाई थाहा छ हामी समयमा आउनुपर्छ अफिस। त्यो त अब कर्मचारीले आफूले बुझ्ने कुरा हो होइन।
हो।
अब त्यो कहिलेकाहीँ कोही आउनुहुन्न, त्यो समस्या भरे पनि नआउन सक्नुहुन्छ, त्यस्तो त्यो त मिल्दैन।
तर अधिकांश त त्यसरी त गर्न मिल्दैन। यहाँ त कतिपय त आफ्नो मनोमानी नै गर्दैछ नि त।
हामीले त
म तपाईँलाई फेरि भन्न चाहेको भने तपाईँ समयमा भेट्नुभयो,
होइन, सबैजना समयमै आउनुहुन्छ।
तर मैले देखिएन।
होइन, कहिलेकाहीँ त तपाईँले आज देख्नु भएन, तर हिजो अस्ति
होइन, पत्रकारै आउँदा जहिले नै भेटिँदैन कर्मचारीहरू समयमा, किन होला जहिले नै जहाँ पनि?
होइन, त्यसलाई नकारात्मक नलिउँ न, कहिलेकाहीँ त्यस्तै हुन्छ, नभए सबै समयमा।
छोटो मिठो जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, यसै गरी हामी अगाडिको दृश्य तपाईँहरूलाई देखाउँ। शिक्षा युवा तथा खेलकुद शाखा, हामी यति बेला शिक्षा युवा तथा खेलकुद शाखामा प्रवेश गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
तपाईँको पद भन्नुहोस् सर।
प्राविधिक सहायक।
तपाईँको आइडेन्टिटी कार्ड
आइडेन्टिटी कार्ड आज छुट्यो सर, होइन?
किन छुट्यो?
कहिलेकाहीँ छुट्छ सर, होइन? आज
नेपाल सरकारको स्यालेरी लिन त समयमा पुग्नुहुन्छ, ढिलो हुन्छ तपाईँको कहिले?
होइन, कहिलेकाहीँ छुट्न सक्छ सर, होइन? आज छुट्यो।
आज मात्रै छुट्यो कि जहिले नै यस्तै हो?
होइन, आज मात्रै छुट्यो।
तपाईँ 10 बजेभित्र आउनुभयो नि, अरू तपाईँका साथीहरू आउनु भएन, के भन्न चाहनुहुन्छ ती साथीहरूलाई?
अब मैले भन्दा पनि होइन, अब प्रमुखले भन्नुपर्ने कुरा हो होइन, तर टाइममा आइदिनु पर्यो।
तपाईँ सचेत नागरिक प्लस कर्मचारी पनि हो।
हजुर।
तपाईँ नेताको कर्मचारी कि जनताको कर्मचारी हो?
जनताको कर्मचारी हो सर।
जनताको पक्षमा तपाईँ बोल्नुहुन्छ कि नेताको पक्षमा?
जनताको पक्षमा।
उसो भए जनताकै भाषामा तपाईँ भनिदिनुहोस् न, ती साथीहरूलाई कसरी तपाईँ सचेत गराउन चाहनुहुन्छ, यसै माइकबाट भनिदिनुहोस् त, उहाँहरू पनि सचेत होस् न।
ठिकै छ, अब सबै साथीहरू अब टाइममा आइदिनु भन्न चाहन्छु होइन। त्यति हो सर।
कतिपय सरहरू हामीले यस नगरपालिकामा समयमा भेटेका पनि छौँ, सबै सरलाई हामीले एकै नासले हेरेका पनि छैनौँ। तर कतिपय हाम्रा जुन बढी बुझ्ने खालका कर्मचारीहरू हुन्छन्, जसको क्षमता भनेको जिरो हुन्छ, कमिसनमा हिरो हुन्छ, ती कर्मचारीहरू कोही पनि कार्यालयमा देखिएन। 11 बजेसम्म पनि यो कंचनरुप नगरपालिकाको ढोकाहरू अहिले बन्द छ कतिपय कक्षहरूको, र कर्मचारीहरू छैनन्, कर्मचारीहरू विहीन छन्। किन होला? समस्या थुप्रै छन्। अनि भ्रष्टाचारमा त फेरि नम्बर 1, त्यसमा कुनै दुई मतै नरहला। मलाई जहाँसम्म लाग्छ सप्तरीमा सबभन्दा कमिसनखोर, भ्रष्टाचारखोर र नैतिकहीन कर्मचारीहरू यही नगरपालिकामा होला, मलाई जहाँसम्म लाग्दैछ। म तपाईँहरूलाई अगाडिको दृश्य देखाउँ। माथि जाने बाटो कताबाट हो सर? प्राविधिक फाँट घर नक्सा उपशाखा माथि छन्। हामीले यहाँ माथि पनि तपाईँहरूलाई दृश्य देखाउँ। यो माथिको दृश्य देखाउँ तपाईँहरूलाई। यो सहरी विकास तथा योजना शाखामा हामी छौँ। तपाईँलाई भित्रको दृश्य देखाउँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम सर?
उदित नारायण मण्डल।
उदित नारायण मण्डल।
मण्डल।
तपाईँको सर परिचय पत्र खै, आइडेन्टिटी कार्ड
आइडेन्टिटी कार्ड छैन यहाँ।
किन छैन सर?
सबै
कंचनरुप नगरपालिकाले दिएकै छैन कि छैन तपाईँसँग? दिएर पनि किन लाउनुहुन्न तपाईँहरूले?
दिनुभएको छ, धेरै पुरानो थियो, अब देखिँदैन राम्ररी। अनि
किन देखिँदै? सुन्नु सर, त्यो तपाईँले देखिनको लागि तपाईँ लाउनु भएको हो कि त्यो तपाईँको परिचय हो?
त्यसमा लेखेको कुरा बुझिनु पर्यो नि त, त्यतिकै लाएर झुन्ड्याएको।
त्यसमा लेखेको कुरा बुझिँदैन। अर्को माग गर्नुहोस् न त्यसो भए।
अक्षरहरू त्यो मागिएको छ, अब बनाउँदो होला।
अनि अहिले जुन छ त्यही लाउनु पर्ने हो नि त। यसरी जवाबदेहिताबाट नकल्चिनुहोस् न, लाउनु पर्यो कि सर?
होइन, त्यसरी अब होइन, जवाबदेहिता कुरा होइन कि त्यो त लाउँला नि त, लाउँला।
भोलिदेखि तपाईँ त्यो ल्याउनु पर्ने हुन्छ। तपाईँको ड्रेस सर प्रदान गरेको छैन कि यही हो कासाको यो ड्रेस छ, किन लाउनु भएन?
होइन सर, छ ड्रेस।
तपाईँ जनताको सेवक कि नेताको?
जनताको।
जनताको सेवक भएर तपाईँको डिसिप्लिन यही हो सर। ड्रेसमा नआइदिने, आइडेन्टिटी कार्ड नलाइदिने, जनताले तपाईँले कस्तो मूल्याङ्कन गर्ला सर भन्नुहोस् न? तपाईँ एउटा शिक्षित मान्छे।
के गरौँ सर, आज मात्रै नलगाएर आएको।
आज मात्रै हामीलाई सबैले यस्तै भन्छ सर, आज मात्रै। पत्रकार जब आइपुग्छ नि तब सबैले यही भन्छ कि आज मात्रै हो।
आज मात्रै हो, आज मात्रै सर।
यो प्रश्न त सर तपाईँहरूको के भन्नु, यो त ठेको नै भइसक्यो कि सर।
पेन्ट त लगाएको छु सर, सर्ट नलगाएर आएको आज मात्रै हो सर।
भोलिदेखि लगाएर आउनुहुन्छ पक्का?
पक्का हो।
प्राविधिक फाँटमा हामी आइपुगेका छौँ। सर स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
शिवनारायण यादव।
शिवनारायण।
यादव।
तपाईँको पद?
खरिदार।
खरिदार। यो कार्यालयमा सर कतिजना कर्मचारीहरू तपाईँहरू हुनुहुन्छ जम्मा?
यहाँ म घर नक्सामा 5 जना छौँ सर।
घर नक्सामा 5जना हुनुहुन्छ। अनि यहाँ अहिले कतिजना आउनु भएको छ तपाईँहरू?
उहाँहरू त अब ट्रेनिङमा आउनुभएको छ।
अरू कर्मचारीहरू कता जानुभयो तपाईँहरू 5 जनाहरू मध्येको?
खोइ अब प्राविधिकहरू त फिल्डमा पनि जान सक्नुहुन्छ।
फिल्डमा कि कमिसनमा गयो? असारे विकासको कमिसनमा कि फिल्डमा? सिधा भन्नुहोस् न सर तपाईँ।
सुन्नु सुन्नु न, म चाहिँ त्यसरी चाहिँ म कसरी भन्नु होइन, त्यो चाहिँ कसरी भन्नु होइन। अब घर नक्साको कुरोमा म मात्रै भन्न सक्छु।
घर नक्सामा तपाईँ जहिले नि एकजना मात्रै बस्नुहुन्छ यहाँ?
होइन, अमिन हुन्छ त्यसमा भित्र ओभरसियर हो।
आज अमिनहरू कता जानुभयो?
अब खोइ कता जानु त्यो
अमिन, ओभरसियर, इन्जिनियर सबैजना आजै फरार यहाँबाट हुनुपर्ने हो। सबैको आजै थियो काम, ड्युटी सबैको थियो। यो कार्यालयमा आज कुनै कसैको ड्युटी छैन।
छ।
छ भने 11 बजिसक्दा पनि कार्यालयमा कर्मचारी किन त्यति बेला?
त्यो चाहिँ हुनुपर्ने हो, टाइममा आउनुपर्ने हो, हजुर आउनुपर्ने हो त्यो चाहिँ।
असारे विकास चल्दैछ सर अहिले?
हजुर।
असारे विकास स्टार्ट छ?
असारे विकास भन्नाले मैले बुझिनँ।
असार मसान्तको कामहरू स्टार्ट छ योजनाको
योजनाको काम त भइरहेछ।
भइरहेको छ। सब प्राविधिकहरू उतैतिर छन्।
उतैतिर त अब भन्नाले अहिले अब कहाँ छ को छ भन्नाले त्यो त
काम त सर कमै होला, कमिसनको चलखेल होला त्यहाँ सर, सबै मलाई थाहा छ। नढाँट्नु न सर, तपाईँले खुल्ला भन्नु न, तपाईँ जनताको सेवक हुनुहुन्छ नि सर, जनताको भाषामा भनिदिनुहोस् न के भयो।
त्यो चाहिँ हजुर सुन्नु न, म घर नक्साको विषयमा मात्रै भन्न सक्छु केही कुरो।
तपाईँको परिचय पत्र खै सर? परिचय पत्र खल्तीमा राख्ने हो कि घाँटीमा? म तपाईँलाई सर कसरी चिनौँ तपाईँको हुनुहुन्छ भनेर?
त्यही
तपाईँको परिचय पत्र, ए मेरो परिचय पत्र यो हो, ल म यहाँ आएँ नि, यो हेरेर तपाईँले मलाई चिन्नुभयो नि।
हो, सही
तपाईँको परिचय पत्र खै त? लाउनुहोस् न, लाउनुहोस् न, अहिले लाउनुहोस्।
सही कुरो।
जहिले नि सर ड्रेसमा जनताको सेवक भइसकेपछि जनताको इज्जत गर्ने हुन्छ। तपाईँहरूबाट हामी पनि सिक्नुपर्छ। हस्, धन्यवाद सर। दर्शक यसै गरी तपाईँहरूले अगाडिको दृश्य हेरौँ, यो फाँटमा कोही पनि छैनन्, एकजना कर्मचारी घर नक्सा फाँटका छन्, बाँकी सबै इन्जिनियर, ओभरसियर, जति पनि अमिन सबैजना अहिले असारे विकासको काम हुँदैछ जताततै कंचनरुप नगरपालिकामा। कताबाट पिसी आउँछ, कताबाट हाल्ने, कताबाट के गर्ने, सब योजनामा छन्। जुन कारण कंचनरुप नगरपालिकामा अहिले आम सर्वसाधारण जनता आफ्नो सेवा सुविधाबाट पनि वञ्चित भइरहेका छन्। 11 बजी, 11:15 बज्नै लाग्दा कर्मचारी कोही भेटिँदैन यहाँ, किन होला? असारे विकासको मौका छोपी कमिसनको खेल सुरु छ। दर्शक तपाईँहरूले देखाउने यहाँको दृश्य, सब टेबलहरू खाली छन्।
दीक्षा शाह।
दीक्षा तिमी पनि प्र्याक्टिकलमा आएको हो सबै? कुन कलेजबाट?
सर्वोदय।
सर्वोदयबाट। तपाईँहरूले कस्तो सिकाउँछ यहाँ? यहाँका प्राविधिकहरूले कस्तो कस्तो कसरी सिकाउँछन्? राम्ररी सिकाउँछन् हो?
ठिकै सिकाउँछ।
अटोक्याड 2D कि 3D
2D 3D पनि।
आउँछ चलाउन? 2D
अहिले त्यति चाहिँ सिकेको छैन, भर्खर 10 दिन भयो।
एक्सेलबाट के हुन्छ आउँछ चलाउन?
अहिले भर्खर स्टार्ट गरेछ।
सबै अहिले भर्खरै स्टार्ट हो। प्र्याक्टिकल कस्तो गराउँछ तिमीहरूलाई?
राम्रो हुन्छ।
राम्रै हुन्छ हो?
हजुर।
अहिले के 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 सिकाइयो तिमीहरूलाई भन त, के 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 सिकिसक्यो?
हाम्रो फिल्डमा गएर के कस्तो हुन्छ अनि त्यहाँ के कस्तो यस्तो हाम्रो काम हुन्छ सुपरभिजनको लागि अनि सुपरभिजनमा के।
मेटेरियल बनाउन सिक्यो?
हजुर सर।
M50 ग्रेडमा कतिको रेसियोमा मेटेरियल रहन्छ भन त?
1 to 2 to 3।
1 2 3। 1 भन्नाले 2
1 cement, 2 बालुवा अनि 3 गिटी।
पिसिसी कति ग्रेडको सिमेन्टले गरिन्छ?
10।
पिसिसी 10 ग्रेडको सिमेन्ट कति ग्रेडको हुन्छ?
एक ग्रेड त्यो ग्रेड 53 पनि गर्न सकिन्छ अनि त्योभन्दा
1 मिटर बराबर कति फिट हुन्छ?
1 मिटर बराबर।
1 फिट बराबर कति इन्च हुन्छ?
12 इन्च।
1 फिट बराबर 12 इन्च हुन्छ भने 1 मिटर बराबर कति इन्च हुन्छ? प्र्याक्टिकलमा छन् हाम्रा भाइहरू, उहाँहरूलाई धेरै केही नगरौँ हामी अगाडिको दृश्य देखाउँ। सब खाली छन्, टोटल टेबलहरू सबै खाली छन्, कम्प्युटरहरू सब खाली छन्। यसै गरी तपाईँहरूलाई अगाडिको दृश्य देखाउँ हामी।
खाद्रो ल्याने आऊ गोटी हो ल्याने तब न देखबै जे कोन गोटी देने रहिए।
को हुनुहुन्छ म्याम यो कार्यालयमा?
हजुर, म प्रतिभा चौधरी।
यहाँ को हुनुहुन्छ? तपाईँको शुभ नाम? प्रतिभा।
चौधरी।
तपाईँको पद?
पशु स्वास्थ्य प्राविधिक।
पशु स्वास्थ्य यसमा कतिजना हुनुहुन्छ तपाईँहरू?
प्राविधिक। हामी दुईजना छौँ अहिले, एकजना म छु, एकजना महेन्द्र खड्का।
म दुईजना यहाँ हुनुहुन्छ तपाईँहरू। यताको कार्यालय कुन हो?
यही एउटै कार्यालय हो।
एउटै हो? ए, उताको र यताको तपाईँहरू दुईजना, एउटा यहाँ र एउटा यहाँ मिलाएर चाहिँ तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ।
दुईजना। हजुर। हजुर,
कस्तो सेवा प्रवाह हुँदैछ म्याम यहाँ?
यहाँ राम्रै हुँदैछ त।
राम्रो हुँदैछ। मेयरज्यूसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ।
अनि उपमेयर?
उपमेयर पनि हाम्रो लागि त ठिकै हुनुहुन्छ,
मेयर र उपमेयरको बिचमा झगडा परिरहँदाखेरि तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मिलेर गएको राम्रो नि।
मिलेर गएको राम्रो हो, तर झगडा त भइरहन्छ नि, किन झगडा हुन्छ दुवैजनामा?
राम्रो भइरहेछ उहाँहरूको, त्यो त थाहा भएन हामीलाई।
यसै गरी हामी कृषि विकास शाखामा आइपुगेका छौँ। हामी कृषि शाखाभित्र प्रवेश गर्दैछौँ। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
निकी यादव, कृषि विकास अधिकृत।
यादव। तपाईँको पद? कृषि विकास अधिकृत।
हजुर, हुनुहुन्छ।
धान बिउ कहिलेदेखि वितरण गर्न थाल्नुभयो?
हाम्रो धान बिउ 6 गतेदेखि हो।
6 गतेदेखि हो। लुकाइयो कति धान बिउ
केही लुकाएको छैन, जे छ सबैको अगाडि छ।
हो?
हो, तपाईँहरू गएर अनुगमन गर्न सक्नुहुन्छ, केही पनि लुकाएको छैन।
यहाँ त तपाईँहरू त होइन कि अनुमान भन्दा पनि यहाँ त यो कंचनरुप नगरपालिकामा त यस्तो समस्याहरू त हरेक वर्ष देखेकै हो नि त। तपाईँ नगर प्रमुख हो, कर्मचारी हो कि जनताको कर्मचारी हो, त्यो भन्नुहोस् त।
जनताको कर्मचारी हो नि, जनताकै पक्षमा बोलेको, केही पनि लुक्या छैन, जे छ सबैको अगाडि छ।
जनताको पक्षमा बोल्नुहोस् न उसो भए।
त्यही भएर गोदाम भनेको हाम्रो यो सार्वजनिक नयाँ बनिराखेको भवनमै छ, सबैजना गएर अनुगमन पनि गर्न सक्नुहुन्छ।
के विश्वास, योभन्दा अगाडिको वर्ष त भएकै हो, के विश्वास यो वर्ष हुँदैन भनेर?
अगाडिको वर्षको कुरा त भन्न सकिँदैन,
यो वर्ष पनि हुँदैन भनेर कसरी विश्वास गरौँ?
म ग्यारेन्टी दिन सक्छु नि त, मैले गरेको काम हो नि त।
यो वर्ष त्यस्तो भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँ पक्का हो?
हो, म लिन्छु, पक्का हो।
हस्, तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
अगाडिको दृश्य देखाउँ। यहाँ रामसेवक यादव जनस्वास्थ्य अधिकृत सातो बाहिर छन्, तालचा लागेको छन् ढोकामा। यो तालचा समय अहिले 11:20 जाँदैछन्, तर तालचा लागेको छन्। जनताको पैसा खाएर जनताका नोकर ती कर्मचारी आज कता फरार छन् 11:30 बजेसम्म? यो जनस्वास्थ्य अधिकृत कता छन्? केही काम पर्यो भने जनताहरू कोसँग सेवा लिने होला यहाँबाट?
धेरै लापरवाही भइरहेछ
समस्या यहाँको हेर्नुहोस्। अनि ती नगर प्रमुख ललन गुप्ताको त कुरै छोडौँ, आफ्ना कार्यकर्ता कर्मचारीहरूलाई कसरी पालन पोषण गर्ने र बचाउनेतिर लागि परेका हुन्छन् दर्शक। अनि जवाबदेहिता छिनछिनमा पन्छिन्छ, जवाबदेहिता भन्ने कुरै छैन। यसै गरी हामी तपाईँलाई अगाडिको दृश्य देखाउँ। सर, तपाईँको शुभ नाम?
मेरो नाउँ सुरेन्द्र प्रसाद यादव,
सुरेन्द्र प्रसाद यादव। तपाईँको पद?
जनस्वास्थ्य निरीक्षक।
जनस्वास्थ्य निरीक्षक। तपाईँले के भनिराख्नु भएको थियो सर? त्यहाँ तालचा बाहिर जानु भएको छ बिदामा, कार्यक्रममा गएपछि के तालचा नै लगाएर जान मिल्छ?
कार्यक्रममा छ कोठामा। अब यता कोठा खुला छ नि, त्यही सबै साथै हो।
होइन सर, त्यो कोठा त्यो यो कोठा भिन्दै हो, त्यो कोठा भिन्दै हो। मैले त्यहाँ बोर्ड भिन्दै हेरेको छु, त्यहाँ पनि बोर्ड तपाईँहरूको भिन्दै, परिचय पनि तपाईँहरूको भिन्दा भिन्दै हेरेको छु भने त्यो कार्यालय पनि भिन्दा भिन्दै मलाई चाहियो।
अब बिदामा बस्छ, कार्यक्रममा डबल सर पनि जानुभएको छ कहिले होइन।
अनि तपाईँ कसरी भन्नुभयो कार्यक्रममा हुँदा यो तालचा नै लाउन मिल्छ भनेर?
त्यस्तो रिपोर्ट सेपोर्ट बिहानै निस्केको कार्यक्रममा।
यही हो ड्रेस, ड्रेस यही हो त्यो भन्नु न मलाई। तपाईँ कति बेला निस्किनु भयो मेरो प्रश्न त्यो होइन, ड्रेस यो हो कि अर्को दिएको छ नगरपालिकाले?
अर्को छ, बिहानै निस्केको थिएँ कार्यक्रममा।
त्यो ड्रेस किन लाउनु भएन? अनि आइडेन्टिटी कार्ड
छ।
खै कता छन्? Identity card यो ब्यागभित्र झोलामा छन्, ड्रेस छैनन् तर आइडेन्टिटी कार्ड चाहिँ छन्। यो झोला भन्दा पनि यहाँ दराजमा छ। देखाउँ तपाईँहरूलाई, हामी जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउँ। यो दराजभित्र छन् है आइडेन्टिटी कार्ड, यो दराजले लाउँदैछन्।
ल,
हेलो दराजज्यू, खै सर यसको टाउको नै म देख्दिनँ त, कता छ यसको टाउको लाउने आइडेन्टिटी कार्ड? खै मेरो त यता छ टाउको, यसको त टाउको नै मैले भेटिनँ, कहाँ लाउने भयो यसले? किन लाउनु भएन सर यो आइडेन्टिटी कार्ड?
अहिले भर्खर आउँदैछु नि।
समय कति भयो अहिले? तपाईँ कति बजे आउनुभयो? 11:15 बजे तपाईँ आउनुभयो।
मैले सुन्नु, बिहानै 8 बजेदेखि हाम्रो बौद्ध क्षेत्रीय पसलको कार्यक्रम छ।
हजुर,
त्यो कार्यक्रम 12 बजे अब सकेर म आएको छु। अहिले 7 बजेदेखि आएको छु।
तर आइडेन्टिटी कार्ड तपाईँ लाउनु भएन, साइडमा पनि। यति प्रमाणपत्र लगाएर जाँदा चाहिँ नि कति उपयुक्त रहने होलान्? यसमा कंचनरुप नगरपालिकाको सबै छ, लगो छ। यो जाँदाखेरि यसको परिचय, सरको परिचय यो लाउँदैमा चाहिँ नि के कम हुन्थ्यो? सरको प्रोफेसनल घट्थ्यो सर, घट्थ्यो भन्नुहोस् त?
हुँदैन, हुँदैन।
लाउनु पर्थ्यो सर। यो त तपाईँको त सर, यो परिचय तपाईँको त सबै यही हो नि सर, हो कि होइन?
एकचोटि वडा कार्यालयमा पनि जानु पर्यो।
यहाँ हेर्नु।
मैले हेरेँ कि सर, अबदेखि सर ड्रेस आइडेन्टिटी कार्ड सधैँ है सर।
ल हुन्छ।
दर्शकबिन, यसै गरी हामी समक्ष हुनुहुन्छ कंचनरुप नगरपालिकाका उपप्रमुख मुना पोखरेलज्यू। उहाँको कार्यकक्षमा पनि तालचा लागेको हामीले भेट्यौँ। नगर प्रमुख पनि थिएन। अधिकांश प्रमुख प्रशासकीय अधिकृत लगायत थुप्रै कर्मचारीहरू हामी भेटेनौँ दर्शकबिन। किन यस विषयमा हामी उहाँसमक्ष छोटो मिठो प्रतिक्रिया गर्ने प्रयास गर्दछौँ। स्वागत छ उपमेयर सर।
धन्यवाद हजुरलाई। सर,
तपाईँको कार्यालयमा किन कर्मचारीहरू यति ढिलो?
कर्मचारी अब ढिलो सुस्ती त मेयर साहबलाई र अधिकृतलाई सोध्नुपर्छ। अब मेरो जिम्मेवारी त हो, अहिले जिम्मेवारी सबै कटौती गर्दै जानुभएको छ मेयर साहबले।
तपाईँको जिम्मेवारी त्यो होइन? कस्तो जिम्मेवारी कटौती गर्छ तपाईँले? यस्तो भन्न मिल्छ?
मिल्न त अब मिल्दैन नि जनताको सामनेमा, तर के गर्नु, जनताहरूले पनि बुझि नै राख्नु भएको छ, पत्रिका मिडियाबाट सबैतिरबाट बुझि नै राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो कक्षामा तालचा मारेको कारण के छ भनेदेखि योभन्दा पहिले खुल्ला छोड्ने गरेको थिएँ। मेरो जुन म बस्ने कुर्सीको त्यो टेबल छ, टेबलमा मेरो तालचा मार्ने ठाउँ, तालचा मार्ने छैन, चाबी लगाएर हिँड्नको लागि कागजपत्र चाहिँ त्यहाँ राखिएको हुन्छ। चाबी नभएपछि त्यहाँ अब अहिले त मेरो सबै विरोध भइरहेका छन् यहाँ, होइन?
तपाईँको कार्यकक्षमा तालचा लाउने को हो?
अरूले लगाएको होइन यो, किनभने त्यहाँ हाकिम सरलाई पनि लगेर कुट्ने, त्यहाँ विभिन्न झगडा गर्ने, अब उपप्रमुखको नाम लगाउँछन् त्यसमा। उपप्रमुखले पनि त अब बच्नु पर्यो नि आफ्नो कक्षामा। अब काउन्टरमा चाबी लगाउने ठाउँ नभएपछि त हरेक कुरो राखिदिन पनि सक्छन्, गलत ठाउँ गलत कुराहरू पनि राखिदिन सक्छन् भनेर मैले चाहिँ अब आफै तालचा लगाउने, अफिस आउने, खोल्ने, आफू बसुन्जेली चाहिँ अनि खुल्ला राख्ने, आफू हिँडेपछि चाबी लगाउने गरेको हो। पनि निरीक्षणमै आइरहन्थे यहाँ। त्यति बेला पनि म 10 बजे आउँदा पनि कर्मचारी 85 जना कर्मचारीमा जम्मा हजुरको 45 जना पनि पुग्नुहुन्थेन। कर्मचारी चाहिँ घट्दै गएको अवस्था देखेँ।
तपाईँको मातहतमा कारवाही गर्ने हक छ कि नै?
मेरो मार्फतबाट कारवाही गर्ने हक त अधिकार दिएको छ, तर अब अहिले अधिकार चाहिँ सबै नै उहाँहरूले वञ्चित गर्नुभएको छ र कर्मचारीलाई सम्म सिकाउनुहुन्छ कि मेयर साहब र अधिकृतले उहाँले भनेको कुरो केही पनि नमान्नु भनेर आदेश दिनुभएको छ भन्ने कुरो पनि सुनेर उहाँहरूले त्यही अनुसार पनि व्यवहार म प्रति गर्नुभएको छ।
डमर प्रसाद गुप्ता सी अहेब अधिकृत छैटौँ तहका हुन्। अब यता यो सार्दाखेरि यहाँ भित्र छन्। अब हामीले सारेका छौँ। ए फेरि मैले त गलत गरेँ, यो यस्तै होस्, किनकि यहाँ तालचा लागेको छ। तपाईँलाई देखाउँ,
यो पनि कार्यक्रममा छ।
यो तालचा लागेको छ सर। त्यो कार्यक्रमको सिफारिसको फोटो मलाई नल्याउनु। यो तालचा किन लागेको छ मलाई यो प्रश्न जवाब दिनु।
होइन, मैले जे हेरेर आएको छु त्यो भनेको छु तपाईँलाई।
त्यो कुरा सही हो सर, म तपाईँको त्यो हेराइदिएको छु, तर यो के हो?
मैले हो।
यसको जवाबदेहिता छ कसैसँग भने आउनुहोस् यता क्यामेरामा, यो किन लाग्यो भनेर प्रमाण समेत आउनुहोस्। यो तालचा किन लागेको? यो पालिकामा कासा छन् कि छैनन्?
खोल्न छैन त एकैटा कोठा
कासाको स्यालेरी दिइन्छ कि नै? कि कासाको स्यालेरी पनि सबै जनप्रतिनिधिहरूले नै खल्तीमा हाल्ने गरेका छन्। तालचा किन खुलेन? अधिकांश पक्षहरूको तालचा बन्द छन् यो शाखामा, किन होलान्? भित्र कोही पनि छैनन्, अवश्य अब अधिकृतै छैनन्। यहाँ केही काम पर्यो भने जनता यहाँबाट सेवा कसरी लिन्छन् होला? कसलाई गुहार गर्ने यहाँ आएर? यो ढोकाले, यो कोठाले सेवा दिन सक्छन् भने म यही ढोकाबाट म सेवा लिन चाहन्छु। यहाँको अधिकृत राज्यको सेवा सुविधा खाएर अहिले कुन दुलोभित्र पसेका छन्? समयमा आउनु पर्दैन, कार्यालय खुलाउनु पर्दैन, त्यसमा पनि अधिकृत जस्तो व्यक्तित्व, जिम्मेवारी छ उहाँको काँधमा। उहाँ जस्तो व्यक्तित्वको कक्षमा यसरी तालचा लागिरहँदाखेरि हामी कल्पना गरौँ यो कंचनरुप नगरपालिकाको अवस्था कस्तो छ, कसरी यहाँका कार्यहरू सञ्चालनमा छन्। अनि यो के हो? यो कंचनरुप नगरपालिका सप्तरी बहुक्षेत्रीय पोषण योजना पोषण कर्नर। ओहो, यो पोषण कर्नर हो। दर्शकबिन तपाईँहरूलाई हेरौँ, यो पोषण कर्नर म तपाईँहरूलाई देखाउँ, खोलेर नै देखाउँ। अब यो पोषण कर्नरमा के हो? यो स्याउ हो, यो के हो?
रसगुल्ला।
अब यो हेरौँ, यो दुईटा यहाँ फल छ, यहाँ हेरौँ, अरू बाँकी सबै खाली छन्। अनि त्यहाँ चाहिँ नि पोषण, अनि यहाँ भित्र चाहिँ नि शोषण भइरहेछ। माथि पोषण, भित्र शोषण। हेरौँ तपाईँहरूले, बहुक्षेत्रीय पोषण योजना, पोषण कर्नर, भित्र छ शोषण कर्नर। अनि पोषण कसरी हुन्छ? अवस्था देखाउ तपाईँहरूलाई, यहाँको विचित्र छ होइन? यो कर्मचारीहरूलाई लाज किन लाग्दैन हो? म त यो भन्न चाहन्छु, राज्यको सेवा सुविधा खाएपछि जिम्मेवारी निर्वाह गर्नु पर्दैन? थोरै पनि नैतिकता छैन नि यो भ्रष्ट कर्मचारीहरूलाई? नैतिकता छ भने समयमा आएर काम गरियोस् न। राज्यका निकायहरू हेरौँ कसरी सञ्चालन हुँदैछन्। यी नालायक प्रतिनिधि कर्मचारीहरूसँग जनताहरूले के अपेक्षा राख्ने होलान्? जनप्रतिनिधिसँग यी विषयमा जवाब माग्दाखेरि उल्टै जवाबदेहिता दिनुको सट्टामा हामीमाथि झर्किन्छ, हामीमाथि मुद्दा हाल्ने योजना बनाउँछन्, मार्ने योजना बनाउँछन्। किन हामीमाथि टार्गेट गरिन्छ? हाम्रो अधिकार खोसिन्छ। कोही बोल्यो कि फसाइदियो, योजना बनाइन्छ विभिन्न किसिमका। आखिर कहिलेसम्म? नागरिकहरूले प्रश्न गरिसकेपछि जवाबदेहिता दिने कि नै? आखिर जवाबदेहिता दिनबाट किन पन्छिन्छन् स्थानीय सरकार र उहाँका निकायहरू? ठुलै चलखेल छ दर्शकवृन्द। हामी स्ट्रिम गर्न आइपुग्दाखेरि थुप्रै कर्मचारीहरू भेटेनौँ, थुप्रै कार्यकक्षहरूमा तालचा लागेको देखियो, कोही पनि भेटेनन्। अनि कुरा गर्दाखेरि सबै बिदामा छन्। के एकै दिन सबैजना बिदामा जानुपर्ने हो? पत्रकार आउने बेलामा नै सबैजना बिदामा जानुपर्ने हो? अजिब छ। ठग्नु पनि सीमा हुन्छ नि एउटा। जति बेला नि ठगेको छ, जति बेला नि छलेको छ, जति बेला नि झुक्याएको छ, जति बेला नि लुट्नेतिर पल्केका छन्, विकासको योजना सुचारू भएको छ, प्राविधिकहरू टाप्छन् सबै, कोही भेटिँदैनन्। किन होला? यसको जवाबदेहिता कसले दिने होला? अनि कुरा चाहिँ ठुलो ठुलो, आमाको रगत खानु र भ्रष्टाचार गर्नु बराबरी हो भनेर भन्छन्। तर यहाँ हेर्नुहोस् त, कि आमाकै रगत खाएको हो सबैजनाले? लाज लाग्दैन आमाको रगत खान? भ्रष्टाचार गर्दिन। नियम बनाउने पनि उहाँ महामहिमहरू, मिच्ने पनि उहाँ महामहिमहरू, मूल्याङ्कन गर्ने जिम्मा जनताहरू समक्ष हामी छोड्न चाहन्छौँ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सहकर्मी कैलाश माझीको रिपोर्ट। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।